अलिकति स्वास्थ्य खराब भएको हुनाले के कस्तो अवस्था रहेछ, के रहेछ भनेर उहाँलाई भेटौँ पनि, यस्तो स्वास्थ्य लाभको शुभकामना पनि दिउँ भनेर आज चाहिँ नि यहाँ आएको हो। उहाँसँगको कुराकानीको दौरानमा उहाँको अब चाहिँ नि स्वास्थ्यको लागि, स्वास्थ्य लाभ गर्नलाई अलिकति रेखदेख गर्ने स्वास्थ्यकर्मीको पनि आवश्यकता भएको भन्ने कुरा उहाँले भन्नुभएको छ। उहाँको अलिकति स्वास्थ्य परीक्षण पनि गर्नुपर्ने कुराहरू उहाँले चाहिँ नि भन्नुभएको छ। ती कुराहरूमा सरकारको तर्फबाट उहाँको चाहिँ नि स्वास्थ्य लाभको लागि के कसो गर्नुपर्ने हो, त्यो सरकारको तर्फबाट गर्नको लागि मैले चाहिँ नि समन्वय गर्ने काम तुरुन्तै गर्नेछु। र सँगै उहाँले एउटा इच्छा व्यक्त गर्नुभएको, उहाँको एउटा ठुलो इच्छा भनेको यो जुन चाहिँ नि यो चक्र सम्वत, यो अहिले जुन चाहिँ नि मेरो पछाडि यहाँ बन्ने क्रममा छ, यो चक्र सम्वत एउटा यसको जुन एउटा चाहिँ नि इतिहास छ, यसको महत्त्व छ, यसलाई एउटा चाहिँ नि चित्रमा, जुन पौभामा चाहिँ नि कोरेर एउटा चाहिँ नि इतिहासमा स्मरण रहने गरी एउटा चिनोको रूपमा नेपाल आमालाई म दिन चाहन्छु भन्ने उहाँले मेरो यो अन्तिम इच्छा हो भनेर भन्नुभएको छ। र यसको लागि जुन बजेटको कुराहरू पनि भएको छ र यस सम्बन्धमा 3 नम्बर प्रदेशको तर्फबाट बजेट दिने विषयमा केही कुराहरू पनि भएको रहेछ। भर्खरै मैले 3 नम्बर प्रदेशको, बागमती प्रदेशको मुख्यमन्त्रीसँग कुराकानी, फोनमा कुराकानी पनि गरेँ र उहाँले पनि प्रदेश सरकारको तर्फबाट के गर्नुपर्ने हो, म चाहिँ नि गर्छु, म पनि आएर भेट्छु भनेर भन्नुभएको छ।
शताब्दी पुरुष
खुट्टै हिँड्नुहुन्छ फेरि जाडो महिनामा पनि खाली खुट्टा नै हिँड्नुहुन्छ।
जुत्ता भएर बालिके।
माइला जक मफया चाहिँ न्ह्यादिन होला।
निंगः।
कोइन
अनि यहाँदेखि जुन चाहिँ पुरा।